दर्शकबिन, खेमराज देवानले आधी करोडको कार किनिसकेपछि उहाँको श्रीमती विपना लिम्बू बेहोस। हेर्नुहोस् त, यहाँ यस्तो बेहोस भयो, यस्तो बेहोस भयो। हेर्नुहोस्, हेर्नुहोस्, अब म यहाँ देखाउने छु। आधी करोडको कार किन्दैमा किन यतिसम्म बेहोस भएको कुरा सुनिसकेपछि हामी एक्कासी आयौँ तपाईँ घरमा। के तपाईँ बेहोस हुने भएको हो त?
गर्मीले चाहिँ भएको हो।
यो गर्मीले चाहिँ बेहोस भएको, कार किनेर भनेर होइन नि। आधी करोडको कार श्रीमानले किन्यो भनेर आधी करोड पैसा गयो भनेर बेहोस हुनुभएको त होइन नि, गर्मीले नै हो।
किन बेहोस हुनु?
ल, सबैले चाहिँ यति बेला सोच्दै हुनुहुन्छ आधी करोडको कार खेमराज देवानले किन्दाखेरि श्रीमती बेहोस भएको रहेछ भनेर सोचिराख्नु भएको छ। एकचोटि तपाईँले नै भनिदिनुहोस् न। ठिकै छ, बोल्नु सक्नु भएन, किनकि आज हेर्नुहोस् खेमराज
खुसीले बोल्नु नसकेको हो।
ए खुसीले बोल्न नसकेको, खुसीले पनि बोल्न नसकेको भनेर भनिराख्नु भएको छ। र हेर्नुहोस् आज खेमराज देवानको श्रीमतीको अनुहारमा कति उज्यालो, कति मुस्कान छाडिराख्नु भएको छ। सकेपछि छोरो नाच्यो, ढुङ्कु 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 नाच्यो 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 छोरो नाच्यो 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 छोरो नाच्यो नाच्यो नाच्यो। हेर्नुहोस्, बुवाले कार किनिसकेपछि छोरा ढुङ्कु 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 गर्दै नाचेपछि यता श्रीमती विपना लिम्बू मुसु मुसु हाँस्दै गेटबाट ढोका खोलेर स्वागतको लागि हेरिरहनु भएको प्रत्यक्ष तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिन हेर्नुहोस् त, खेमराज देवानले आधी करोडको कार किनिसकेपछि, आधी करोडको कार किनिसकेपछि हेर्नुहोस् यहाँनिर नानी भर्खर जन्मेको कति दिन भएको थियो?
आधी करोड होइन हौ, छ्या। लागेन अलि मजा लागेन, अलि मजा लागेन खै।
नानी जन्मेको एक महिना भयो है।
ल ल एक महिना भयो। ल मेरो लक्ष्मी, ल मेरो लक्ष्मी छोरीको
र यहाँ नानीको दुईटा
ल भएन।
छाप। ल हुन्छ हुन्छ ल हुन्छ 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 ल छाप लाग्यो लाग्यो।
लाग्यो। यति भए भयो, कति राम्रो भयो, छाप लाग्यो। जब यी नानीले यो संसारमा
अब के गर्नु पर्यो?
धुप बाल्नु।
चाहिँ आयो, यो संसार देख्न पायो, तब लक लाग्यो खेमराज देवानलाई, लट्री परे झैँ भाग्य मानी भयो।
त्यस्तो नभन्नु न हौ, त्यस्तो नभन्नु न छ्याट त्यस्तो होइन हौ।
किनकि छोरी आउनु नै यो धरतीमा, यो संसारमा चाहिँ छोरी आउनु नै खेमराज देवानको सफलता पाउनु हो।
आउनु न आमा, आउनु न।
पक्कै पनि हेर्नुहोस्, अहिले यहाँ भर्खर आधी करोडको गाडी घरमा ल्याइसक्यौँ।
प्रसाद चढाउ त।
हेर्नुहोस्, घरको दृश्य पनि देखाउनु होला। घर पनि महल जस्तै हामीले देखिरहेका छौँ है।
यो बोक त। हे घर मैले यो निकाल्नु।
कार पनि छ, तर कार चाहिँ एकदमै म तपाईँलाई जानकारी गराउँछु, एकदमै दुःखले चाहिँ जोडेको हो है। भन्नुपर्दाखेरि खासै भन्दा अघि हामी एउटा मजाकले बोलिरहेको थियौँ र उहाँले आफ्नो चाहिँ घडेरी पनि बेच्नुभयो है। आजभन्दा चाहिँ 7-8 वर्षदेखि बाइकमा धुलो र मुलो गर्दै हिँडिरहेको खेम देवानले बल्ल बल्ल आफ्नो जग्गा बेचेर चाहिँ आज कार किन्नुभएको छ है।
ल ल छोरी, यहाँ छोरीले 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 है कसो
ल, यहाँ पूजा गरिरहेको हामी प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाउनेछौँ, देखाइरहेका छौँ। श्रीमान श्रीमतीले
भएन,
घुम्नुपर्छ र पर्दैन होला।
खुसी भएकी छिन्।
पर्दैन घुम्नु।
आधी करोडको कार चाहिँ घरमा आउँदा
आमाले फुल ल्याउँदै हुनुहुन्छ। हजुर
कता गाडिदिनु,
कसको
नरिवल पर्दैन। हँ यो गाड्नु
कता गाडिदिनु?
अनुहार उज्यालो हुँदैन र आज
गाड्नु नि गाडी अगाडि।
पर्दैन, यो गाड्ने ठाउँ छैन।
खेमराज श्रीमतीको
ल यतिसम्म राखौँ, अहिले निकालौँ।
अनुहारमा उज्यालो छ। घामले पुलिसको नानीलाई अलिक चाँडो गर्नुहोला र मिठाई खोल्नु होला खेम सर, नानीलाई शीतलमा पार्नु होला अनुहार है।
ल आमा आउनु, खै हाम्रो दिदी आउनु, भाइहरू आउनु आउनु आउनु, भाइ आउनु।
कतिको खुसी हुनुहुन्छ आज आधी करोडको कार आउँदाखेरि?
कस्तो म त नबोल्ने है।
आधी करोडको कार आउँदाखेरि अघि एक्कासी बेहोस पनि भएका थिए, त्यो दृश्य पनि एकछिनपछि हामी देखाउने नै छौँ। र हेर्नुहोस् आज लु
हजुरआमाले फुल लगाइदिनु भयो।
ल हो ल आमालाई
हजुर आमा पनि फुल छर्दै कहिले पनि केही नहोस् भनेर चाहिँ आफ्नो ढङ्गले पूजा आर्जना गरिराख्नु भएको छ।
छोरीको पनि खिचिदिनु।
अलिक छिटो गर्नु होला नानीको आमा, एकदम घामले पोलिरहेको छ नानीलाई।
यो
परमेश्वरी पशुपतिनाथले राम्रो कल्याण गरून्, एकदम राम्रो होस् भगवान्।
ल सबैभन्दा सुरुमा चाहिँ हुन्छ हुन्छ आमा, आमाको आशीर्वाद लागोस् है।
हेर्नुहोस् आज घर पूजा भइरहेको छ है, कार पूजा है। घर पूजा नै गर्नु होला, कार पूजा नै गर्नु होला, किनकि सबै गरेको राम्रो हो।
ल
ल आमा चक्लेट खाएर मुख
ल आमा सुरुमा हजुरलाई, हजुरलाई आमा ल
हाम्रो कृष्ण अष्टमी जन्मदिन
मिठा गर्नु होला।
हुन्छ।
परमेश्वरी भगवान्।
भाइहरू आउनु, रुबेन ल लड्डु ल ल भाइ आऊ ल ल्याऊ ओके ल ल कान्छा, ल कान्छा, ल हाम्रो बिग सर एकछिनमा ल।
लु आधी करोडको कार किनिसकेपछि यहाँनिर चाहिँ लड्डु बाँडिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
ए ल ल विक्रम सरले त
अब अरू पनि राख्ने भरे त्यति बेला।
म अलि खाँदिनँ, म खाँदिनँ, धन्यवाद तपाईँले दिनुभएकोमा।
हो यो ए तिमी खाऊ, यतिकै खाऊ ल। ओके अब म आफै खान्छु।
ल
अब बाँकी कुरा रुबेन यसलाई भित्र लगेर राख त, माथि फ्रिजमा लगेर
र खेम सरलाई म अलिकति सोध्न चाहेँ है।
अँ अँ भित्र लैजाऊ न, लु यहाँ राखेर
एउटा चाहिँ छोडेर हौ, म त खान्छु नि त, यता म चाहिँ खान्छु नि त एउटा।
अनि त्यहाँ राख्नु, उता तुम्बाले खानुहुन्छ, अनि भित्र राखिँदैन, अनि तुम्बाले
अनि खोइ उता चाहिँ अरे हाम्रो
ल
खानुहुन्छ।
सहकर्मी मित्रलाई चाहिँ नदिनु भएको,
लैजाऊ लैजाऊ लैजाऊ। ए पोखिन्छ बिस्तारै बिस्तारै,
फ्रिजमा राख्दै
मलाई चाहिँ नदिने।
ल यसमा लैजाऊ
उसले
हाम्रो सहकर्मी मित्र साथीलाई।
बिस्तारै बिस्तारै। ए यो लिनु त, ल अब म नि खान्छु।
र म अलिकति सोध्न चाहेँ अघि, जे होस् एउटा कुरा चाहिँ म पहिलोचोटि एउटा कुरा चाहिँ म सोध्न चाहन्छु तपाईँलाई है। जब तपाईँको अलरेडी छोरा थियो होइन, अलरेडी छोरा थियो, यता ध्यान दिनु होला तपाईँ, अलरेडी छोरा थियो होइन, चाहना थियो छोरीको, ठ्याक्कै छोरी पनि जन्मियो, चाहना पुरा भयो, कार किन्ने सोख थियो, कार आदि लाखको किन्नुभयो, कार किन्ने सोख पनि पुरा भयो।
त्यो नि पुरा भयो भन्नु
तर एउटा कुरा, एउटा हाँसी मजाक है, अघि मैले भनेको थिएँ यो दुःख गरेर जोड्नुभएको कार हो है, र कसरी कुन तरिकाले यो कार जोड्नुभयो एकचोटि प्रत्यक्षदर्शी हुनुहुन्छ, देश विदेशमा सम्पूर्णले सुन्न चाहनुहुन्छ।
घडेरी बेचेँ।
हजुर
अब मान्छेले पैसा कमाएर घडेरी जग्गा जोड्छन्, म चाहिँ उल्टो घडेरी बेच्दै बेच्दै होइन।
हजुर,
अब यो घडेरी त सालैपछि बढ्छ नि त, यो त घट्छ यो।
हो हो
अब अहिले ल्याए त अब सेकेन्ड ह्यान्ड भइगयो होइन।
हो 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 हो,
अनि अब त्यसपछि 20 लाख चाहिँ ऋण लाग्यो, भइसक्यो हजुर।
अहिले सेकेन्ड ह्यान्ड भइसक्यो, सेकेन्ड ह्यान्डकै दाममा मैले बेच्नु नि त फेरि। एउटा मजा पनि हो है। तर एउटा मान्छेको भाग्य र किस्मत हुँदो रहेछ।
ए ऊ नानीहरूलाई लड्डु ल्याइदेऊ,
किन हेर्नु न, किनभने जब यी छोरीको चाहना थियो, छोरी
भित्रबाट ल्याइदेऊ,
रुबेन ले त दुईटा।
भयो, छोरी भइसकेपछि सबै सफलतै सफलता घरमा है भन्ने गर्छ नि, लक्षण भित्रिन्छन् भन्छन् नि, त्यस्तै लक्ष्मी भित्रिसकेपछि चाहिँ लक्ष्मी नै लक्ष्मी उहाँहरूको जिन्दगीमा सफलतै सफलता।
अरे एकछिन चक्लेट खाएर जाऊ है। लक्ष्मी नै
श्रीमतीको अनुहारमा पहिला म आउँथेँ अँध्यारो हुन्थ्यो भने यति बेला जहिले उज्यालो अनुहार हेर्नुहोस् कति चम्किरहेको छ, कति
ल
माथि माथि उठ न, कति होची श्रीमती भन्ला फेरि,
चम्किरहेको छ। र जब यी छोरीले यो संसार देख्नुभयो, जब यो धरतीमा आयो, यो संसार देखिसकेपछि आज यी जोडीहरूको जिन्दगीमा सफलतै सफलताले चुमिरहेको छ।
मेरो छोरीलाई नि
खानु ल।
पक्कै पनि तपाईँहरूले पनि आफ्नो आफ्नो ढङ्गले पूजा गरिदिनु होला, आफ्नो आफ्नो ढङ्गले प्रार्थना गरिदिनु होला। अब यो खेमराज
तर यसमा विक्रम सरले पनि त मलाई 7 लाख रुपियाँ दिनुभयो नि त।
मैले पनि दिएको छु है, र आफ्नो आफ्नो ढङ्गले प्रार्थना पूजा गरिदिनु होला है।
ओ आवनलाई पनि, आवनलाई नि लड्डु देऊ।
यो गाडीलाई सधैँ राम्रो होस्, किनकि
कान्छी बुढी, म जेठी हो कान्छी।
ए
अबदेखि हामी तिन जुरे टिम चाहिँ यही कारमा चाहिँ रिपोर्टिङ गर्नका लागि हामी हिँड्नेछौँ, जानेछौँ।
ल ओ रुबेनले ल्याइदिन्छ,
किनकि धेरै साल भइसक्यो, धेरै वर्ष भइसक्यो हामी धुलो र मुलो मोटरसाइकलमा कहिले पानीमा भिज्दै भिज्दै, कहिले चाहिँ मान्छे नै चिन्नु नसकिने अनुहारमा धुलै धुलो
आवन दादालाई देऊ।
बट्टै चाहिँ किन बोकेर ल्याएको?
दुःख चाहिँ त्यस्तरी हामीले सङ्घर्ष गरिरहेको थियौँ भने अब चाहिँ एसीवाला कारमा चिसो बसेर चाहिँ रिपोर्टिङ गर्न जानेछौँ।
आउँदैन अब।
र हामीले कार किन्नुको खास कारण चाहिँ किनभने धेरैजना दुख बिरामीहरूको भिडियो उठान गरिराख्दाखेरि हामीले गाडी भाडाकै लागि धेरै पैसा हाम्रो जान्छ सधैँ है। अब चाहिँ त्यसै कारणले पनि त्यो जुन दुख बिरामीहरू छन् हामी यो गाडीबाट उनीहरूलाई लान पायौँ हस्पिटल, घरमा पुर्याउन पायौँ भने है कति पैसा जोगिन्छ ती पीडित बिरामीहरूको। त्यसै कारणले पनि हामीले कार किन्नको लागि हाम्रो खेमराज सरलाई सल्लाह दिएका छौँ र आज त्यो सपना पुरा भएको छ। तर सधैँभरि उहाँहरूको जिन्दगीमा चाहिँ यसरी नै सफलतै सफलताले चुमिरहोस् पनि भन्न चाहन्छु।
अचम्मको कुरो पनि भन्दैन, 5 दिनमै लाइसेन्स।
अचम्म कुरा एउटा के छ भने 5 दिनमा लाइसेन्स पनि निकाल्नु भयो खेम सरले र 5000 भन्दा बेसीजना साथीहरूलाई पनि फोन गरेर सुनाउनु भयो, उहाँहरू पनि खुसी भयो।
हे भगवान्,
र अब हामी धरानको रिपोर्टिङ छ है, हामी धरान जानेछौँ। त्यहाँ धरानमा पनि एउटा सानो बच्चा हराएको, नानी हराएको रहेछ, बोलाएको बोलाएको छ, हामी तत्काल जानेछौँ।
बोलाएको बोलाइ छौ, छिटो गरौँ न।
र अन्तिममा के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस् त खेमराज सर,
हजुर, अन्तिममा सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म के भन्न चाहन्छु भने, हो मैले गाडी किन्यो होइन, लगभग युट्युब फेसबुकमा काम गरेको त्यत्रो 6-7 वर्ष भयो होइन, र पनि पुगेन नि त, अनि ऋण पनि गर्नु पऱ्यो, जग्गा पनि बेच्नु पऱ्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ हामीले के सल्लाह गऱ्यौँ भने पुरै टिमले, मैले मात्रै नभएर विक्रम सर, हाम्रो तिल विक्रम सुब्बा सबैले अब के भन्छ एउटा बिरामीलाई अस्पतालसम्म पुऱ्याउँदा होइन चाहिँ त्यो गाडी भाडा चाहिँ बेसी लाग्ने क्या, एम्बुलेन्स खर्च बेसी लाग्ने होइन, अनि कसैको चाहिँ काम गरिदिनुको लागि त्यो ठाउँसम्म पुग्न पनि आफ्नो गाडी नहुँदा धेरै तनाव भयो क्या हामीलाई।
एकदम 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 हो, सही हो, एकदमै एकदमै
अनि ए जेसुकै सलिउले हामी गाडी किनौँ सबैजनाले भनेर अनि मैले कुरा गरिसकेपछि तपाईँहरूले पनि साथ दिनुभयो होइन, केही पैसाहरू पनि साथ दिनुभयो। त्यो भएको कारणले गर्दा अनि गाडी लिएको। हाम्रो हङकङमा हुनुहुन्छ एकजना सनम राई दिदी, उहाँले पनि मलाई चाहिँ पैसा दिनुभयो अलिकति होइन, भाइ चलाउनु 2-4 महिना भनेर दिनुभयो होइन। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि भन्नुभयो भाइ तपाईँहरू जस्तो मान्छेले चाहिँ गाडीमा हिँडाउनुपर्छ होइन, कोही बिरामी मान्छेहरू जस्तो इक्जाम्पल त्यही हाम्रो मिना तामाङ बहिनीलाई चाहिँ यता उपचार गर्न लिएर आउँदाखेरि बाइकमा अनि यता बसतिर कता कता अर्को गाडी रिजर्भ गर्दाखेरि धेरै खर्च पनि भयो क्या होइन।
धेरै खर्च भयो।
आफ्नै गाडी भयो भने त खर्च कम, एक त हामीले इबी लिएको छ होइन।
इभी लिएको छौँ, ब्याट्रीबाट चल्ने है,
र अर्को कुरो त्यो बिरामी मान्छे अरू गाडीमा चढ्दाखेरि ला त्यो गाडीमा के अरे झरेर कहीँ भाग्ने पो हो कि कहाँ हराउने पो हो कि तनाव पनि हुन्थ्यो नि त हामीलाई होइन।
हो कि हो कि हो हो,
एकदमै ठुलो हाई रिस्क लिएको थियौँ। त्यो भएको कारणले अब आफ्नै गाडीमा बस्यो भने त त्यो रिस्क त मोल्नु परेन नि त होइन।
एकदमै एकदमै एकदमै
त्यो भएर पनि हामीले बाध्य भएर गाडी लियौँ, ऋण गरेर भए पनि लियौँ, अब के चाहिँ गर्नु त होइन, लिइसक्यो त अब।
हो हो हो, एकदमै एकदमै हो। ल त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।